ल है, सुन सबैले राम्रोसँग, जतिजना आएको छ त्यतिजना म सुरु गर्छु। टाइम धेरै धेरै गइसकेको छ, यो 9:45 हुन लागेको छ है। अब यहाँ हेरे, अस्ति हामीले valence shell electron pair repulsion थ्योरीको बारेमा हल्का हल्का चाहिँ यसमा कुरा हामीले गरेको थियौँ। यो चाहिँ एक केही पोइन्ट्सहरूको बारेमा कुरा गरेका थियौँ। Valence shell electron pair repulsion theory बुझ्नको लागि केही कुराहरू तिमीले बुझ्नुपर्ने हुन्छ। ल सुमिनाले भन त, लोन पेयर भनेको के हो? What is lone pair?
बोन्डिङमा part नलिएको इलेक्ट्रोन्स पेयरहरू।
अनि बोन्ड पेयर भनेको के त?
बोन्ड पेयर भनेको चाहिँ सेयर भएको इलेक्ट्रोन्स पेयर्सहरू।
अनि अड इलेक्ट्रोन भनेको के त?
लोन पेयरमा पनि एउटा मात्र सेयर नभइकन बस्यो भने त्यसलाई चाहिँ लोन पेयर।
अनि भ्यालेन्स सेल भनेको के हो भन त?
भ्यालेन्स सेल भनेको valence outermost shell of atom.
त्यसलाई भन्छ भ्यालेन्स है। अब यहाँ हेर, लोन पेयरको अर्को नाउँ के छ भन्दाखेरि अनसेयर्ड पेयर, र बोन्ड पेयरको अर्को नाउँ के भयो त? Shared pair. Bond pair is also called shared pair, lone pair is also called unshared pair. र इलेक्ट्रोन पेयर भन्यो भने दुवै बुझ्नु पऱ्यो के। Electron pair means both bond pair and lone pair, both shared pair and unshared pair of electron is termed as what? Electron pair. र यसमा भेस्पर थ्योरीमा मैले अस्तिको यो चाहिँ त्यो भन्दाखेरि अस्ति के पढाएको थिएँ भन्दाखेरि valence shell electron pair repulsion थ्योरीको main पोस्टुलेट्सहरूमा के भनेको फर्स्ट पोइन्टदेखि आज हामी गइरहेछौँ। र यो बुझ्यो भने तिमीहरू यो चाहिँ हुन त यो कोर्स चाहिँ पहिला पहिला 12मा थियो, अहिले चाहिँ 11मा राखेको छ है। अब यसमा फर्स्ट पोइन्टमा के भनेको छ भन्दाखेरि कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा सेन्ट्रल एटममा चारैतिर चाहिँ के छ त? सराउन्डिङ एटमले छेकेको हुन्छ। त्यो सराउन्डिङ एटमले के छेकेको हुन्छ त? यो त्यसमा के भने यहाँ यसरी बुझ, कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा सेन्ट्रल एटमलाई इलेक्ट्रोन पेयरले के हुन्छ? सराउन्ड गरेको हुन्छ। अब इलेक्ट्रोन पेयर चाहिँ लोन पेयर पनि हुनसक्छ, बोन्ड पेयर पनि हुनसक्छ वा बोथ इलेक्ट्रोन पेयर्स हुन सक्छ। र फर्स्ट पोस्टुलेटले के भनेको छ भन्दाखेरि in a covalent molecule the central atom is surrounded by electron pairs. The central atom is surrounded by electron pairs. That electron pairs may be lone pair, bond pair or both electron pairs. यो कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा सेन्ट्रल एटमलाई इलेक्ट्रोन पेयरले सराउन्ड गरेको हुन्छ। त्यो सेन्ट्रल एटम भनेको सेन्ट्रल एटममा लोन पेयर पनि हुनसक्छ, बोन्ड पेयर पनि हुनसक्छ वा बोथ इलेक्ट्रोन पेयर हुन सक्छ। फर्स्ट पोइन्टले त्यो भनेको। सेकेन्ड पोइन्टले के भनेको छ भन्दाखेरि अब सेन्ट्रल एटममा है कुनै पनि मोलिक्युलको सेप चाहिँ सेन्ट्रल एटममा भएको इलेक्ट्रोन पेयर, कुनै पनि मोलिक्युलको चाहिँ कुनै पनि कोभ्यालेन्ट मोलिक्युलको सेप चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यसमा भएको सेन्ट्रल एटममा रहेको इलेक्ट्रोन पेयरमा डिपेन्ड हुने हो। लोन पेयर छ कि बोन्ड पेयर छ कि मात्र बोन्ड पेयर छ कि लोन पेयर बोन्ड पेयर दुवै छ भने त्यसमा चाहिँ कुनै पनि मोलिक्युलको सेप चाहिँ के हुने त? डिटरमाइन हुने के। कुनै पनि कोभ्यालेन्ट मोलिक्युलको सेप चाहिँ केमा डिपेन्ड गर्छ त? Number of electron pairs what surrounding the central atom and the repulsion. अब हेर, लोन पेयर लोन पेयरको बिचमा कस्तो रिपल्सन हुन्छ, लोन पेयर बोन्ड पेयरको बिचमा कस्तो रिपल्सन हुन्छ, बोन्ड पेयर बोन्ड पेयरको बिचमा कस्तो रिपल्सन हुन्छ, त्यसमा कुनै पनि के हुने मोलिक्युलको सेप डिटरमाइन हुने हो। यहाँ सेकेन्ड पोइन्टमा यति मात्र के बुझ्नुहुन्छ भन्दाखेरि सेन्ट्रल एटममा कस्ता टाइपका इलेक्ट्रोन पेयरहरू छन् र तिनीहरूको बिचमा कस्तो रिपल्सन हुन्छ, सेन्ट्रल एटममा रहेका इलेक्ट्रोन पेयरहरू बिचको रिपल्सनको भरमा के हुन्छ त? कुनै पनि मोलिक्युलको सेप डिटरमाइन गरिन्छ वा कुनै पनि कोभ्यालेन्ट मोलिक्युलको सेप चाहिँ डिटरमाइन गरिन्छ के त? सेन्ट्रल एटममा रहेका इलेक्ट्रोन पेयर्सहरूको बिचमा जुन रिपल्सन हुन्छ, सेन्ट्रल एटममा रहेका इलेक्ट्रोन पेयर्सहरूको बिचमा जुन रिपल्सन हुन्छ त्यसको आधारमा है, त्यसको आधारमा कुनै पनि मोलिक्युलको सेप निर्धारण गरिन्छ। सेकेन्ड पोइन्टमा यही भनेको के। अब यो थर्ड पोइन्टमा के भनेको छ भन्दाखेरि सुन है, यहाँ हेर, यो दुईटा सेन्ट्रल एटममा चाहिँ सेन्ट्रल एटममा सेयर्ड पेयर मात्र छ कि लोन पेयर पनि छ कि बोन्ड पेयर छ, त्यसको आधारमा चाहिँ के भने यो चाहिँ के हुन्छ, यसको रेगुलर जियोमेट्री हुन्छ वा इरेगुलर जियोमेट्री हुन्छ।
यदि चाहिँ कोभेलेन्ट मोलिक्युलको सेन्ट्रल एटममा चाहिँ मात्र के त बोन्ड पेयर छ भने, बोन्डिङ इलेक्ट्रोन पेयर छ भने त्यसको रेगुलर जियोमेट्री हुन्छ। यदि चाहिँ तिम्रो सेन्ट्रल एटममा लोन पेयर र बोन्ड पेयर दुवै छ भने त्यसको चाहिँ के हुन्छ त इरेगुलर जियोमेट्री हुन्छ। रेगुलर जियोमेट्री भनेको एक नासको फिक्स जियोमेट्री हुन्छ, तर चाहिँ के भने इरेगुलर जियोमेट्री भनेको चाहिँ अलिक डिफ्रेन्ट टाइपको जियोमेट्री हुन्छ। भने रेगुलर जियोमेट्री कति बेला हुन्छ त यदि सेन्ट्रल एटममा कोभेलेन्ट मोलिक्युलको सेन्ट्रल एटममा रहेको लोन पेयर यदि मात्र चाहिँ बोन्ड पेयर मात्र छ भने, बोन्डिङ इलेक्ट्रोन पेयर मात्र छ भने त्यसको रेगुलर जियोमेट्री हुन्छ भने यदि चाहिँ बोन्ड पेयरको साथसाथै लोन पेयर छ भने त्यसको चाहिँ इरेगुलर जियोमेट्री हुन्छ। अर्को चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ अब के सेन्ट्रल एटममा जुन तिम्रो के रहेको हुन्छ त इलेक्ट्रोन पेयर रहेको हुन्छ। सेन्ट्रल एटममा जुन इलेक्ट्रोन पेयर बसेको हुन्छन्, रहेको हुन्छ, तिनीहरू यसरी ओरिएन्ट हुन्छ, यति चाहिँ रिपल्सन गर्छ कि so that the atoms will occupy के भन्छ मिनिमम रिपल्सन पाउनको लागि चाहिँ के त लोन पेयरहरू चाहिँ ओरिएन्ट भएर बसेको हुन्छ। म्याक्सिमम स्टेबिलिटी पाउन किनभने जति बढी रिपल्सन भयो त्यति मोलिक्युल के हुन्छ अनस्टेबल हुन्छ। जति बढी चाहिँ के हुन्छ रिपल्सन स्टेबल के हुन्छ त्यो मोलिक्युल त्यति अनस्टेबल हुन्छ। त्यसो कारणले स्टेबिलिटी पाउनको लागि to become what stable the lone pairs around the central atom will be arranged in such a way that they will feel minimum repulsion. यो सेन्ट्रल एटममा रहेका लोन पेयर र बोन्ड पेयरहरू वा इलेक्ट्रोन पेयरहरू यसरी चाहिँ बसेको हुन्छ so that they will feel what, so that the central atom will feel minimum repulsion to gain the what higher stability. Central एटमले higher stability पाउनको लागि सेन्ट्रल एटमको वरिपरि जुन रहेका इलेक्ट्रोन पेयर्सहरू हुन्छन् तिनीहरू यसरी ओरिएन्ट भएको हुन्छ, यसरी बसेको हुन्छ कि त्यसले चाहिँ मिनिमम रिपल्सन कज गरिन्छ कि मिनिमम रिपल्सन पायो भने के हुन्छ मोलिक्युल के हुन्छ स्टेबल हुन्छ। To become what stable the electron pairs present on the central atom will be arranged in such a way that so that they will feel what minimum repulsion. यो चाहिँ यो पोइन्टले भनेको छ। अब अर्को चाहिँ के भन्दाखेरि यो चाहिँ यो इलेक्ट्रोन पेयरको बिचमा हेर, ए बोन्ड पेयरमा पनि इलेक्ट्रोन छ, लोन पेयरमा पनि इलेक्ट्रोन छ। अब इलेक्ट्रोन पेयर एउटा इलेक्ट्रोन पेयर र अर्को इलेक्ट्रोन पेयरको बिचमा रिपल्सन पक्कै हुन्छ क्या, किनभने यो एउटा बोन्ड पेयरमा पनि इलेक्ट्रोन छ, लोन पेयरमा पनि इलेक्ट्रोन छ के इलेक्ट्रोन इलेक्ट्रोनलाई नजिक ल्यायो भने के हुन्छ त पक्कै रिपल्सन हुन्छ। अब यो अर्डर अफ रिपल्सन चाहिँ के हुन्छ पक्कै चाहिँ लोन पेयर लोन पेयरको बिचमा, लोन पेयर बोन्ड पेयरको बिचमा र बोन्ड पेयर बोन्ड पेयरको बिचमा। किन अर्डर अफ रिपल्सन सबभन्दा बढी अर्डर अफ रिपल्सनको कुरा गऱ्यो भने तिमीलाई थाहा छ नि त, खाली गाग्री हुन्छ त्यो चाहिँ बढी चाहिँ त्यो हल्लिन्छ क्या, पानीले भरेको गाग्री छ भने चाहिँ त्यो के कम हल्लिन्छ, त्यो हल्लिँदै हल्लिँदैन। तर चाहिँ के हुन्छ खाली गाग्री चाहिँ के हुन्छ त धेरै हल्लिन्छ। त्यसमा पनि अलिक पानी र अलिक चाहिँ खाली छ भने त्यो अलिक कम हल्लिन्छ। भन्दाखेरि यो गाग्री चाहिँ पानीले भरेको छ भने त्यो हल्लिने के हुन्छ हल्लिने चाहिँ क्रम रेट चाहिँ कम हुन्छ भने त्यो चाहिँ यो खाली छ भने के हुन्छ त त्यो चाहिँ बढी हल्लिन्छ। यहाँ पनि के त लोन पेयर के हो त बोन्डिङमा भाग लिएको होइन, त्यस कारणले चाहिँ लोन पेयर र लोन पेयरको बिचमा सबैभन्दा म्याक्सिमम रिपल्सन हुन्छ। त अनि लोन पेयर बोन्ड पेयरको बिचमा त्योभन्दा अलिक कम हुन्छ। सबैभन्दा कम भनेको के हुन्छ बोन्ड पेयर बोन्ड पेयरको बिचमा रिपल्सन हुन्छ। अर्डर रिपल्सन के भयो त? अर्डर अफ रिपल्सन भनेको LP LP is much more greater than के हुन्छ त एलपी एलपीको बिचमा। यो एलपी एलपी भनेको के त लोन पेयर लोन पेयरको बिचमा रिपल्सन चाहिँ के त सबैभन्दा म्याक्सिमम हुन्छ। त्योभन्दा कम केमा हुन्छ त लोन पेयर बोन्ड पेयरको बिचमा। सबैभन्दा कम चाहिँ केमा हुन्छ बोन्ड पेयर बोन्ड पेयरको बिचमा रिपल्सन कम हुन्छ। भन्दाखेरि यो अर्डर अफ रिपल्सन बुझ्यो भने लोन पेयर लोन पेयरको बिचमा रिपल्सन सबभन्दा म्याक्सिमम, अनि लोन पेयर बोन्ड पेयरको बिचमा रिपल्सन त त्योभन्दा अलिक कम, र सबभन्दा कम चाहिँ रिपल्सन केमा हुन्छ त बोन्ड पेयर बोन्ड पेयरको बिचमा। यो भयो। अनि लास्ट पोइन्टमा के भनेको छ भन्दाखेरि यदि कुनै मोलिक्युल वा आयनसित, कुनै मोलिक्युल वा आयनसित चाहिँ
त्यो लोन पेयर र बोन्ड पेयरमा चाहिँ कस्तो हुन्छ अरे, त्यो म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भन्नुमा?
हजुर के भन्यो भन त अलि?
त्यो रिपल्सन त्यो बिट्विन the इलेक्ट्रोनको पेयरमा त्यो लोन पेयर लोन पेयर बिच म्याक्सिमम हुन्छ होइन? अनि त्यसपछि लोन पेयर र अनि बोन्ड पेयरमा त्योभन्दा अलिकति कम।
अलिक योभन्दा यो एलपी एलपीभन्दा अलिक कम चाहिँ एलपी र बिपीको बिचमा हुन्छ क्या, लोन पेयर बोन्ड पेयरको बिचमा।
ए हजुर।
र सबैभन्दा कम भनेको केमा हुन्छ त बोन्ड पेयर बोन्ड पेयरको बिचमा हुन्छ है। ए पक्क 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 कहाँ पुग्यो ल है। यो यसमा चाहिँ यसमा अनि लास्ट पोइन्टमा के भनेको छ भन्दाखेरि कुनै पनि मोलिक्युल वा आयनसित है, कुनै पनि मोलिक्युल वा आयनमा यदि 2, 3, 4, 5 र 6वटा इलेक्ट्रोन पेयर छ भने molecule or ion containing 2, 3, 4, 5, 6 electron pairs will have linear, trigonal planar, tetrahedral, trigonal bipyramidal and octahedral geometry। भन्दाखेरि यदि कुनै पनि मोलिक्युल अर आयनमा है दुईटा इलेक्ट्रोन पेयर छ भने त्यो मोलिक्युल वा आयनको सेप कस्तो हुन्छ त? लिनियर हुन्छ। कुनै यदि मोलिक्युलमा चाहिँ मोलिक्युलको सेन्ट्रल एटममा चाहिँ तिनवटा के छ इलेक्ट्रोन पेयर छ भने त्यसको सेप के हुन्छ त? ट्राइगोनल प्लानर हुन्छ। त्यस्तै चारवटा इलेक्ट्रोन पेयर छ भने के छ त? यो चाहिँ टेट्राहेड्रल हुन्छ। पाँचवटा छ भने ट्राइगोनल बाइपिरामिडल हुन्छ र छवटा इलेक्ट्रोन छ भने के हुन्छ त? तिम्रो अक्टाहेड्रल सेप हुन्छ। यो याद गर्नुपर्ने के, कुनै पनि मोलिक्युल वा आयनमा है, कुनै पनि मोलिक्युल वा आयनमा दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा इलेक्ट्रोन पेयर छ भने क्रमशः कस्तो सेप हुन्छ त? यो के हुन्छ? लिनियर हुन्छ, लिनियर। अनि दुई तिनवटा छ भने के हुन्छ? ट्राइगोनल प्लानर हुन्छ। चारवटा छ भने के हुन्छ त? टेट्राहेड्रल हुन्छ। पाँचवटा छ भने ट्राइगोनल बाइपिरामिडल हुन्छ। र यदि छवटा इलेक्ट्रोन पेयर छ भने त्यसको सेप के हुन्छ त? अक्टाहेड्रल हुन्छ है। यो सबै पोइन्ट्सहरूलाई बुझ्यो भने बल्ल चाहिँ हामी यसको स्ट्रक्चरमा चाहिँ जानु। यो यसबाट स्योर क्वेसन सोध्ने हो कि। सबभन्दा पहिला सुमिनाले भन, फर्स्ट पोइन्टमा के भनेको त? फर्स्ट पोइन्टमा भन त मलाई।
मलाई यो 4 नम्बरको बुझाइदिनु न एकचोटि।
4 नम्बरको 1, 2, 3, 4, यो इलेक्ट्रोन पेयर हो, यो हो।
हजुर त्यही हो सर।
हेर के भन्छ, the electron pair surrounding the central atom in a molecule repel each other। यो भनेको के त? यो चाहिँ त्यो मोलिक्युलको यहाँ हेर है, यो यसले के भनेको छ भन्दाखेरि हेर, the electron pair surrounding the central atom in a molecule, मोलिक्युलको central एटममा electron pair जुन सराउन्ड गरेको हुन्छ, मोलिक्युलको सेन्ट्रल एटमलाई इलेक्ट्रोन पेयरले जुन सराउन्ड गरेको हुन्छ त्यो इलेक्ट्रोन पेयरको बिचमा के हुन्छ त? रिपल्सन हुन्छ। र रिपल्सन भयो भने त्यो के त रिपेल चाहिँ गर्छ। त्यस कारणले त्यो के हुन्छ, तिनीहरू यति टाढा टाढा बस्छ कि त्यो नि त मिनिमम ती इलेक्ट्रोन पेयरहरू चाहिँ धेरै नजिक नजिक बस्यो भने के हुन्छ? रिपल्सन बढी हुन्छ। रिपल्सन बढ्यो भने के हुन्छ? स्टेबिलिटी कम हुन्छ। त्यस कारणले यो मोलिक्युलको सेन्ट्रल एटममा जुन इलेक्ट्रोन पेयर चाहिँ यसरी बसेको हुन्छ कि यसरी तिनीहरूको बिचमा रिपल्सन के हुन्छ? कम हुनु पर्यो। कम हुनको लागि टाढा टाढा बस्नु पर्यो र टाढा टाढा बस्यो भने रिपल्सन कम हुन्छ र रिपल्सन कम भने कम्पाउन्ड के हुन्छ त? बढी स्टेबल हुन्छ। यसलाई यसरी बुझ्न सकिन्छ। यो चाहिँ हाई स्टेबिलिटी पाउनको लागि, मोलिक्युलले हाई स्टेबिलिटी पाउनको लागि, अब मोलिक्युल हाई स्टेबल बन्नको लागि सेन्ट्रल एटममा रहेका इलेक्ट्रोन पेयरहरू चाहिँ टाढा टाढा बस्नु पर्यो। यति टाढा टाढा बस्नु पर्यो कि तिनीहरूको बिचमा रिपल्सन के हुनु पर्यो त? कम। र कम भयो भने के हुन्छ त? Compound becomes what? More stable। यो बुझेको बुझेन भन त निशान, यो कुरा बुझेको बुझेन?
बुझ्यो सर।
के बुझ्यो भन? के बुझ्यो भन त निशान?
इलेक्ट्रोन पेयर चाहिँ उयो सेन्ट्रल एटममा सराउन्डिङ भएको हुन्छ नि, त्यतिखेर चाहिँ त्यो रिपल्सन बढी हुन्छ। अनि त्यो स्पेस सर, त्यो स्पेस अनि अलि अपार भएको ठाउँमा त्यो स्पेस अलि तपाईँको इको आइरहेको सर।
है म यसले भने एउटा कुरा त यो बुझ कि मोलिक्युलको सेन्ट्रल एटम त पक्कै हुन्छ। यो चाहिँ यो कन्सेप्ट अनुसार मोलिक्युलको सेन्ट्रल एटममा इलेक्ट्रोन पेयरहरूले सराउन्ड गरेको हुन्छ। चारैतिर केले छेकेको हुन्छ त? मोलिक्युलको सेन्ट्रल एटमलाई चारैतिर इलेक्ट्रोन पेयरले छेकेको हुन्छ र त्यो इलेक्ट्रोन पेयरहरू सेन्ट्रल वरिपरि यसरी बसेको हुन्छ, यति टाढा बसेको हुन्छ कि तिनीहरूको बिचमा रिपल्सन यति कम हुन्छ। यदि रिपल्सन कम भयो भने के हुन्छ त? Molecule becomes what? Stable। यदि धेरै नजिक नजिक बस्यो भने के हुन्छ? तिनीहरूको बिचमा रिपल्सन के हुन्छ? हाई हुन्छ। रिपल्सन हाई भने मोलिक्युल के हुन्छ? अनस्टेबल हुन्छ। त्यो भेस्पर थ्योरीले भनेको त्यही हो क्या। यो कुनै पनि मोलिक्युलको सेन्ट्रल एटममा इलेक्ट्रोन पेयरहरू यसरी बसेको हुन्छ कि तिनीहरूको बिचमा रिपल्सन एकदमै कम हुनु पर्यो। रिपल्सन कम भयो भने मोलिक्युल के हुन्छ त? मोस्ट स्टेबल हुन्छ। मोलिक्युल मोस्ट स्टेबल हुनको लागि इलेक्ट्रोन पेयरहरू अलिक टाढा टाढा बस्नु पर्यो। जति टाढा बस्यो भने तिनीहरूको बिचमा रिपल्सन कम हुन्छ। रिपल्सन कम भने compound becomes what? More stable। यही कुरा है।
ल, अब सुमिना शाहीले फर्स्ट पोइन्ट भन त, के भनेको छ त सुमिना शाही?
हस् सर, कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा चाहिँ सेन्ट्रल एटम हुन्छ। सेन्ट्रल एटमसँग चाहिँ इलेक्ट्रोन पेयर्सहरू हुन्छ। त्यो इलेक्ट्रोन पेयर्स चाहिँ लोन पेयर पनि हुनसक्छ, बोन्डेड पेयर पनि हुन्छ। अनि लोन पेयरहरू त त्यति उनीहरू चाहिँ अरू एटमसँग बोन्ड भएको हुन्छ।
सेकेन्ड पोइन्ट भन त, सेकेन्ड पोइन्टले के भनेको हो त?
कुनै पनि मोलिक्युल्सको सेप चाहिँ त्यसमा भएको नम्बर अफ इलेक्ट्रोन्समा, जुन त्यसको सेन्ट्रल एटमलाई जतिवटा इलेक्ट्रोन पेयर्सले सराउन्ड गरेको हुन्छ, त्यसमा डिपेन्ड हुन्छ। अनि तिनीहरूको रिपल्सन पनि त्यसैमा डिपेन्ड हुन्छ।
राइट, हो। फोर्थ पोइन्ट, यो थर्ड पोइन्टमा भन, थर्ड पोइन्टमा के भनेको?
सेन्ट्रल एटमलाई चाहिँ कुनै पनि मोलिक्युलको सेन्ट्रल एटम चाहिँ बोन्डिङ इलेक्ट्रोन पेयर्सले बोन्ड भएको हुन्छ। अनि त्यस्तो बोन्डिङ इलेक्ट्रोन पेयर्सले सराउन्ड भयो भने चाहिँ त्यसको रेगुलर जेोमेट्रिकल सेप हुन्छ। अनि जुनलाई चाहिँ लोन बोन्डिङ पेयर्सले सेयर गरेको हुन्छ, तिनीहरूको चाहिँ इरेगुलर जेोमेट्रिक सेप हुन्छ।
हो, ल, फोर्थको त भर्खर मैले भनिदिएँ। ल, फिफ्थ पोइन्ट, यो पोइन्ट भन त, के भनेको छ?
यसले चाहिँ म्याग्निट्युड अफ रिपल्सन चाहिँ कुनै पनि इलेक्ट्रोन पेयर्सहरू बिचमा हुने म्याग्निट्युड चाहिँ उनीहरूको इलेक्ट्रोनेगेटिभ सेन्ट्रल एटम र अरू एटम जुन बोन्ड भएको हुन्छ, उनीहरूको बिचको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्समा डिपेन्ड हुन्छ भने।
सबैभन्दा बढी रिपल्सन कहाँ हुन्छ, के को बिचमा हुन्छ भन त? यो
लोन पेयर र लोन पेयरको बिचमा।
त्योभन्दा कम कसको हुन्छ?
लोन पेयर र बोन्ड पेयरको बिचमा।
सबभन्दा कम केमा हुन्छ?
बोन्ड पेयर र बोन्ड पेयरको बिचमा।
लास्ट पोइन्ट भनिदियो, लास्ट पोइन्टमा के भनेको छ?
यस्तो खालको मोलिकुलर आयोन जसको चाहिँ इलेक्ट्रोन पेयर्स 2, 3, 4, 6, टूको सेप, मतलब मोलिकुलर आयनको चाहिँ सेप चाहिँ लाइनर हुन्छ, थ्रीको ट्राइगोनल प्लानर हुन्छ, अनि फोरको टेट्राहेड्रल हुन्छ, अनि फाइभको ट्राइगोनल पिरामिडल हुन्छ, अनि सिक्सको अक्टाहेड्रल जेोमेट्रिकल सेप हुन्छ।
मेन यही पोइन्ट है, यो यही पोइन्ट, यो लास्टको जुन पोइन्ट छ त्यही बुझ्नुपर्ने कि मेन यो यदि चाहिँ सेन्ट्रल एटममा दुईवटा इलेक्ट्रोन पेयर मात्र भयो भने त्यसको सेप लिनियर हुने, तिनवटा भयो भने के हुन्छ? ट्राइगोनल प्लानर हुने, चारवटा इलेक्ट्रोन पेयर छ भने के हुन्छ? टेट्राहेड्रल हुने, पाँचवटा छ भने के हुन्छ? ट्राइगोनल बाइपिरामिडल हुने र छवटा इलेक्ट्रोन पेयर सराउन्ड गरेको छ भने त्यसको सेप क्रमशः कस्तो हुन्छ भन त? त्यसको सेप चाहिँ के हुन्छ? अक्टाहेड्रल हुन्छ। यो सबै पोइन्ट्सहरू बुझेको छ भने अब चाहिँ हामी इक्जाम्पलमा जान्छौँ कि यो पोइन्ट नबुझिकन फेरि इक्जाम्पल केही पनि बुझेन क्या। त्यस कारण यो सबै यो 1, 2, 3, 4, 5, 6, 7वटा जुन पोइन्ट छ नि, सातवटै पोइन्ट चाहिँ याद गर्नुभन्दा बेर चाहिँ बुझेको हुनु पऱ्यो क्या। यदि यो बुझेको छौ भने तुरन्तै चाहिँ यो चाहिँ गर्न सकिन्छ। अब हेर, यसो भए हामी जाउँ उतातिर है। यो पक्क पक्कै पक्क। स्लाइड चाहिँ भएन है। यसो गर है, तिमीहरूको यो यसो स्लाइड मैले अर्को चाहिँ हेर न, अर्को इन्डिङ स्लाइड जस्तो देखियो यहाँ। यस स्लाइड अरू छैन जस्तो लाग्यो, स्लाइड बनाएको छैन जस्तो लाग्यो। यो स्लाइड चाहिँ यति मात्रै हो। अब यसो गर कि आज चाहिँ यति मात्रै गर कि किन स्लाइड बनाउन टाइम लाग्छ, त्यस कारणले आज यति मात्रै गरौँ। अर्को दिन चाहिँ हामी अब नेक्स्ट चाहिँ त्यो कमिङ चाहिँ त्यो के भन्छ यो वेडनेसडेको फुल हामी चाहिँ फुल फेजमा चाहिँ पढ्छौँ। आज चाहिँ यति मात्रै गरौँ, हुन्छ? आज चाहिँ यति मात्रै गरौँ, यसको बारेमा मात्रै गरौँ। यसमा के बुझ्नु छ भने अझै बुझ्नु।
Excuse me, sir.
हजुर।
के तपाईँ यो भ्यालेन्स भन्दा अगाडि के पढाउनु भयो अघि नै? एकचोटि मलाई।
यो यिनीहरू यो पढेको है, त्यो यसमा यो क्लासमा थियो, यो पढेको है यो।
अस्ति नै त यो पढाएको थिएँ।
यो कन्डिसन पछि चाहिँ के पढाउनु भयो हजुरले?
कन्डिसन पछाडि यो भएको, यो यिनीहरू।
अनि त्यसपछि डी।
त्यस पछाडि यो भएको।
त्यसपछि? Okay sir, thank you sir.
ल, आज चाहिँ यति मात्रै गरौँ है यो, किनभने आज चाहिँ मैले स्लाइड पनि हेरेन, यो ठ्याक्कै चाहिँ अनलाइनमा बसिहालेँ। अरू हेर न, यसमा यति मात्र चाहिँ भएको रहेछ, यति मात्रै मैले गरेको छु। अब चाहिँ ल अर्को विकमा चाहिँ, नेक्स्ट विकमा चाहिँ हामी यो बुधबारको चाहिँ पुरै डिटेलमा चाहिँ जान्छौँ। अझै मात्रै गरौँ है। ल, thank you very much for listening. Thank you, thank you है।
Thank you sir.